हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय जगप्रसाद शर्माज्यू, हाम्रो नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपतिज्यू, त्यसै गरी नृत्य क्षेत्रको हामी सबैको गुरु, गुरुहरूको गुरु आदरणीय भैरवबहादुर थापा, त्यसरी हाम्रो यस नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, हाम्रो यस कार्यक्रममा पाल्नुभएका नृत्य निर्देशक सङ्घका अध्यक्षज्यू, त्यसरी एफएस कल्चरका अध्यक्ष, हाम्रो नृत्य गुरु पनि हुनुहुन्छ, हाम्रो नृत्य निर्देशक एम गुरुङ मैले अगाडि देखिरहेको छु। हाम्रो यो कार्यक्रमको मुख्य आकर्षक जसले 7 दिनसम्म यो कार्यक्रमलाई समन्वय गरेर नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको यो साताव्यापी कार्यक्रमलाई सफल, भव्य, अनुशासित बनाउनका निम्ति मेहनतपूर्वक रात दिन खट्नुहुने हाम्रो गुरु प्रशिक्षक कृष्णप्रसाद पौडेलज्यू, हाम्रो अर्को प्रशिक्षक अनमी बोहराज्यू र यो प्रशिक्षण कार्यशालामा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रशिक्षार्थी प्रशिक्षकज्यूहरूमा म नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नृत्य विभागको तर्फबाट यहाँ सबैलाई हार्दिक न्यानो स्वागत र अभिवादन टक्राउन चाहन्छु। हामीले उद्घाटनमा नै भनिसकेका थियौँ धेरै कुरा र भैरवबहादुर थापा बुवाको बारेमा, नृत्याक्षर विज्ञानको बारेमा र यो कार्यशालाको औचित्य, यसको महत्त्वको बारेमा हाम्रा अतिथिज्यूहरूले बुझ्ने भाषामा, सरल भाषामा धेरै कुरा अभिव्यक्त गरिसक्नु भएको छ। म यतातिर जोड्न चाहन्न, खालि यहाँहरूका बिचमा यति कुरा मात्रै अभिव्यक्त गर्न चाहन्छु। यो कार्यक्रम समापन गर्दै गर्दा नेपालको इतिहासमा मात्र होइन, विश्व इतिहासमा हामीले नेपालबाट फेरि नृत्याक्षर विज्ञान मार्फत संसारभरिलाई एउटा नयाँ ज्ञान हामीले बाँड्नेछौँ। त्यो ज्ञान बाँड्ने सहयात्रामा हामी सबै सहयात्री हुन पायौँ। यसका निम्ति म फेरि पनि यहाँहरू सबैजनालाई हृदयदेखि नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी 7 दिनसम्म आफ्ना हरेक कामहरूलाई, समस्याहरूलाई थाती राखेर पनि यसको महत्त्व बुझेर, यसको औचित्य बुझेर यहाँहरू जो पाल्नुभयो, त्यसै गरी हाम्रो नेपाल संङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सम्पूर्ण प्रशासनका कर्मचारी साथीहरू, कार्यालय सहयोगी सबैजना जसले 7 दिनसम्म बिहान जुरुक्क उठेर साँझसम्म पनि यो व्यवस्थापनमा खट्नुहुने हाम्रो श्याम कृष्ण प्रजापति लगायत सम्पूर्ण कर्मचारी, हाम्रा कार्यालय सहयोगीहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनालाई जसले यो कार्यक्रमलाई थप यो महत्त्वलाई पुष्टि गर्नका निम्ति र सफल बनाउनका निम्ति भूमिका खेल्नुभयो, म सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै फेरि पनि हामीले नृत्य क्षेत्रमा केही महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्नु छ, त्यसका निम्ति हामी हातेमालो गर्नेछौँ। नृत्य क्षेत्रबाट हामी के दिन सक्छौँ, के गर्न सक्छौँ र हाम्रो प्रज्ञा प्रतिष्ठानको तर्फबाट हामी एकाडेमिक ढङ्गले के कस्ता कार्यक्रमहरू गर्न सक्छौँ, फेरि पनि यहाँहरूका बिचमा हामी एक आपसमा छलफल गरेर, साक्षात्कार गरेर हामी आगामी दिनहरूमा पनि हातेमालो गर्नेछौँ। र नृत्य क्षेत्रलाई, यो नृत्य एउटा मनोरञ्जनको साधन मात्र होइन, हामी सबैले गर्व गर्नुपर्ने, हामी सबैले गौरव गर्नुपर्ने एउटा विधाका रूपमा, एउटा विज्ञानका रूपमा हामीले फेरि यसलाई स्थापित गर्नु छ संसारभरि। त्यो यात्रामा हामी सबैजना सँगै हुनेछौँ। फेरि पनि जाँदा जाँदै यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा भन्दै मैले अघि जोड्दै थिएँ, राति 10 बजे मात्रै प्रमुख अतिथिलाई मैले फोन गरेँ, एक कलमै उठाउनु भयो र सहर्ष स्वीकार गरेर यो कार्यक्रमलाई अझ भव्य र सभ्य र गरिमामय बनाउनका निम्ति जुन भूमिका खेल्नुभयो, फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सबैजना, मैले भनि नै हालेँ, हाम्रो प्रज्ञा प्रतिष्ठान, त्यसै गरी सहभागी प्रशिक्षकज्यूहरू, हाम्रो प्राज्ञ सभाका सदस्यज्यूहरू, मिडियाकर्मी साथीहरू, सबैजना कर्मचारी, सबैजना प्रशिक्षार्थीहरू, सबैजनाप्रति फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै यो 7 दिनको कार्यशाला सम्पन्न गर्न भूमिका खेल्नु भएकोमा यसै गरी फेरि पनि हामी एक आपसमा साक्षात्कार गर्ने र आपसमा सद्भाव बाँड्ने फेरि पनि हामी समय जुराउनेछौँ भन्ने प्रतिबद्धतासहित आजको यो कार्यक्रम समापन भएको जानकारी गर्छु, घोषणा गर्छु। धन्यवाद, नमस्कार।